सल्युट गर्न चाहे।
हाम्रो सुरेन्द्र सर, दिप सरले
अब के भनौँ र अरू?
एकदम खुसी।
मलाई चाहिँ अहिले असिस्टेन्ट डाइरेक्टर रूपमा
काजलको साथी हो, अरू मलाई के
पारिवारिक कथामा आधारित।
यही नै भन्न सक्दैनौँ, तपाईँले समय दिनुहोला, समयलाई।
हेलो, सम्पूर्णमा नमस्कार छ। म कलाकार दीप श्रेष्ठ। अहिले चाहिँ म यहाँहरू समक्ष छु सरस्वती खेल सरस्वती मन्दिरबाट। आज हाम्रो शुभमुहूर्त हुँदैछ काजलको। काजल एउटा अब चलचित्र बन्दैछ, जसमा चाहिँ हामीलाई अनुबन्धन गर्नुभएको छ हाम्रो लेखक तथा निर्देशक निर्माता पनि भनौँ हाम्रो पुकार राय छेत्री भाइले। एकदम खुसी लाग्यो, उहाँले हाम्रो केही साथ सहयोगको अपेक्षा गर्नुभएको छ। त्योभन्दा उहाँले जति अपेक्षा गर्नुभएको छ त्योभन्दा बढी चाहिँ हामीले साथ सहयोग गरौँ भन्ने हेतुले आज हामी यहाँ जम्मा भएको छौँ। पुकार भाइ एकदमै सफलताको कामना, यति सानो उमेरमा यति आँटेर चाहिँ काम गर्न लाग्नुभएको छ, यसको लागि तपाईँलाई एकदमै सल्युट गर्न चाहेँ म दीप श्रेष्ठको तर्फबाट। र अरू भनेको यहाँहरू प्रत्येक सम्पूर्ण दर्शकहरूले पहिलेदेखि उहाँहरूको सिरियल हेरिराख्नु भएको होला, उहाँले बनाउनु भएको कति सिरियलहरू छन्, कति वेब सिरिज छन्, कति सर्ट मुभीहरू छन् हेरिराख्नु भएको होला। अब काजललाई पनि हेरेर सम्पूर्णले माया गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। हस्त नमस्ते, जय कलाकार, जय काजल,
जय काजल।
वाह।
जय काजल।
क्यामेराबाट खिच न, राम्रो खिच ल। सर, दिप सर आउनु।
स्क्रिप्टमा हामी के कति नाच्न सक्छौँ र आम दर्शकमा ल्याउँदाखेरि जय काजल भनेर ल्याउने कोसिस गर्छौँ। हस्, नमस्ते, धन्यवाद, जय काजल। काजल चाहिँ हाम्रो लेखक निर्देशक उहाँ हुनुहुन्छ। सानो उमेरमा उहाँको योगदानलाई कदर गर्दै हामी पनि आज हातेमालो गर्दै उहाँको अमा अ, कमा क भन्दै अगाडि बढाउने कोसिस गरेका छौँ। हेरौँ हामी के कति सफल हुन्छौँ र आम दर्शकमाझ आउँदाखेरि के कस्तो प्रस्तुति गर्न सक्छौँ। अब हामीले सबै कुरा त यही नै भन्न सक्दैनौँ, तपाईँले समय दिनुहोला, समयलाई साथ दिनुहोला, हामीले तपाईँको अगाडि राम्रै लिएर आउँछौँ भन्ने छ। जय काजल,
जय काजल। सबैजनाले चाहिँ साथ सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। हाम्रो सुरेन्द्र सर, दिप सरले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ उहाँहरूले पनि। सो उहाँहरूको सिरियलहरूलाई पनि एकदमै माया गरिदिनु होला। आज सपोर्ट गरि नै रहनु भएको छ र आजको भन्दा अझ धेरै सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। हवस् त, जय काजल, है त।
जय काजल।
राय छेत्री भाइले बनाउनु भएको काजल मुभी एकदमै पारिवारिक कथामा आधारित मुभी हो। यसमा चाहिँ अब एउटा परिवारमा
यो भाइलाई, यो भाइलाई, यसलाई, यहाँ यो विषयमा।
ए सबैलाई सोध्छु कि त्यही गर्न लाग्छु कि मैले?
के भन्नु आफै।
ल ए पखन, ए आऊ न, ऊ आइसकेको छ, म सबैले सोध्छु। हेलो नमस्ते।
हाई,
आज यहाँ काजलको शुभमुहूर्त छ, तपाईँ पनि उपस्थित हुनुभएको छ। खास तपाईँको चाहिँ के छ, के को लागि आउनुभएको के छ, एकचोटि सर भनिदिनु, काजलको बारेमा पनि भनिदिनु न।
म चाहिँ काजलको साथी हो, अरू मलाई के पनि थाहा छैन, म चाहिँ काजलको फ्रेन्ड हो।
यो फिल्मको बारेमा के जानकारी पाउनु भएको छ, के जानकारी छ तपाईँलाई?
यो मुभी चाहिँ लभ स्टोरीमा आधारित हो अनि एकदम पारिवारिक पनि छ।
अनि यहाँको शुभ नाम?
मेरो नाम चाहिँ प्रतिष्ठा घिमिरे।
प्रतीक्षा प्रतिष्ठा घिमिरे, नाम पनि रहेछ।
प्रतिष्ठा घिमिरे। हजुर।
खुसी लाग्यो आज तपाईँसँग भेटघाट भयो। हस्, धन्यवाद है त।
यहाँ काजलको बारेमा बताइन्छ।
हेलो भाइ, नमस्कार।
नमस्कार सम्पूर्णमा, सम्पूर्ण दर्शकहरूमा नमस्कार।
आज काजलको शुभ मुहुर्तमा तपाईँले पनि देखेँ है, तपाईँको पनि केही भूमिका त अवश्य होला, त्यही भएर यहाँ के छ भूमिका, के छ?
एकदम एकदम। मेरो भूमिका चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ अहिले असिस्टेन्ट डाइरेक्टर रूपमा पुकार सरले लिनु भएको छ र मैले चाहिँ जे होस् सहयोग चाहिँ आफूले सकेसम्म चाहिँ सहयोग गरेको छु होइन। स्टोरी राइटरमा भयो होइन, यताउति आफ्नो आफूले सकेसम्म मेरो क्षमताले भ्याएसम्म चाहिँ मैले गरेको छु।
तपाईँको टिम सबै सानो सानो छ, हाम्रो पुकार भाइ पनि एकदमै सानै, तपाईँ 20 वर्षभन्दा मुनि जस्तै लाग्छ मलाई सबै टिमै।
हजुर, त्यो चाहिँ कस्तो भन्दाखेरि सबैजना 20 वर्षभन्दा त 20 वर्ष त कम्प्लिट भएको छैन, तर अब सानै हो त्यो पनि। अब अलिक के हो भन्दाखेरि चाहिँ केही गर्न खोजेको हामीले होइन। अब मलाई लाग्दैन अहिलेसम्म चाहिँ सफलता चाहिँ हुन्छ भन्ने लाग्दैन, तर यो चाहिँ एउटा ट्राई हो। पक्कै पनि आशा छ योले एउटा चाहिँ मान सम्मान पाइन्छ भन्ने चाहिँ मलाई आशा छ होइन। यहाँबाट चाहिँ
यस्तो सानो उमेरमै यस्तो गरौँ भने आँट चाहिँ कसरी आयो?
मान्छेले आँट राख्नुपर्छ यस्तोमा। यस्तो भनेको अहिले सानोदेखि हामी लाग्यौँ भने पछि गएर हामीलाई अवश्य पनि सफलता हुन्छ। त्यही भएर चाहिँ हामीले अहिलेदेखिकै चाहिँ मिहिनेत गर्दै गएको हो।
एकदम खुसीको कुरा त यो, तपाईँहरू एकदम सानो भएर पनि यति आँट गरेर अगाडि बढिराख्नु भएको छ होइन। अझ ठुलो भएपछि अझ एक्सपिरियन्स बढ्दै गएपछि अझ राम्रो गर्नुहोला भन्ने आशा पनि राख्छ र शुभकामना पनि छ है त।
धन्यवाद।
अब म जाँदैछु हाम्रो यस काजलको मेन क्यारेक्टर, यहाँ काजल हुनुहुन्छ, खिसिक काँसेर दुईटा दारा दाँत देखाएर चाहिँ एकदमै मुस्काउनु भएछ। बहिनीको शुभ नाम?
मेरो नाम चाहिँ रोशनी चौलागाई हो।
अनि काजलमा मेन भूमिका पाउनुभएको छ अरे, कस्तो एकदमै कस्तो फिल गर्नु भएको छ?
एकदम खुसी, धेरै नै खुसी लागिरहेको छ। मेन क्यारेक्टर पाइयो अनि खुसी।
खुसी है। अनि एकचोटि काजलको बारेमा अलि भनिदिनु न के छ?
हाम्रो काजलमा चाहिँ के छ भने पहिला सुरुमा दुईजनाको लभ पर्छ मेन क्यारेक्टरको। अनि लभ परिसकेपछि चाहिँ बिचमा हाम्रो लभ परिरहेको हुन्छ सुरुदेखि नै। अनि त्यसपछि चाहिँ उहाँलाई छोडेर
ए सुरुदेखि बिचमै ल परिरहेको हुन्छ?
सुरुदेखि परिरहेको हुन्छ लभ चाहिँ। अनि त्यसपछि पछि चाहिँ मैले उहाँलाई छोडेर अर्को केटालाई हेर्नुपर्ने हुन्छ।
हो,
अनि मैले अर्को केटालाई हेर्छु। अनि अर्को केटालाई हेरिसकेपछि चाहिँ उहाँ
ठिक छ ल, स्टोरी धेरै भन्नु पनि हुँदैन, फेरि दर्शकहरूले है एकदम उ गर्नुहुन्छ, खुसी लाग्यो।
फेरि
अनि हुँदा हुँदै मैले यसो देख्दा देख्दै यतापट्टि अर्को नानी पनि देखेँ। कि आज तपाईँ पनि उपस्थित हुनुभएको छ हाम्रो यस काजलको शुभ मुहुर्तमा है, के छ एकचोटि सर र भनिदिनु न तपाईँको भूमिका बारे, आजको बारे, काजलको बारे के छ?
म चाहिँ अब काजलको बेस्ट फ्रेन्ड भनेर खेलिरहेको छु। अरू के भनौँ र अरू?
अनि तपाईँ शुभ नाम?
मेरो सम्झना छेत्री।
सम्झना छेत्री। यसमा अनुबन्धन भएर खुसी हुनुहुन्छ नि होइन, काम गर्न पाएर?
धेरै खुसी, मेरो फर्स्ट मुभी नै हो।
एकदम यस्तो लागेको छैन अब डाइरेक्टर अब एकदम सानो होइन, तपाईँभन्दा सानै होला होइन, अनि कस्तो गर्ला के गर्ला भन्ने यस्तो मनमा लागेको छ कि छैन?
त्यस्तो त केही पनि मनमा शङ्का केही पनि छैन।
राम्रो काम गर्नुहुन्छ है।
राम्रै
भएन भने तपाईँहरूले पनि साथ सहयोग त भनेछ गर्नुपर्छ होइन।
राम्रै गर्नुहुन्छ। भएन भने साथ सहयोग गर्छौँ।
मलाई पनि एकदम खुसी लागेको छ भाइको काम छ।
मलाई पनि धेरै खुसी, हामी सपोर्टिङ गर्छौँ, टेन्सन केही लिनु पर्दैन।
हो ल, गर्नुपर्छ है त। ल त धन्यवाद।
हस्, धन्यवाद।
बिहान झिकेर लगौँ होला है अब बिहान झिकौँ होला सर अब।
बिहान झिकेर लैजाऊ।
ल।
कहाँ बिहान झिकेर।